ल, चुनावको मिति नजिकै आइसक्यो र देशभरि चुनावी माहौल एकदमै तातेको छ, हैन त? यो कुनै सामान्य चुनाव जस्तो देखिँदैन। यो त केही हेभीवेट नेताहरू र उदाउँदै गरेका नयाँ अनुहारहरू बीचको प्रतिष्ठाको लडाईँ हो, जसले यो प्रतिस्पर्धालाई साँच्चै रोमाञ्चक बनाएको छ। आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौँ।
हो, यो चुनावलाई सामान्य राजनीतिक प्रतिस्पर्धा मात्रै नठान्नुहोस् है। यो त प्रतिष्ठा, पुस्ता र राजनीतिको दिशा नै तय गर्ने एउटा जनमत सङ्ग्रह जस्तै भएको छ। यसले देशको भविष्य कता जान्छ भन्ने एउटा मार्गचित्र कोर्नेवाला छ।
आजको यो विश्लेषणमा हामी पाँचवटा महत्त्वपूर्ण पाटालाई केलाउनेछौँ। हामी सुरु गर्नेछौँ राष्ट्र कुन चौबाटोमा उभिएको छ भन्नेबाट अनि महाभिडन्तको केन्द्र बनेको झापा 5मा केन्द्रित हुनेछौँ। त्यसपछि देशभरका अरू रोचक चुनावी मैदानहरू हेर्दै अभियानको तीव्रता कस्तो छ निहाल्नेछौँ र अन्त्यमा यो चुनावको खास दाउ के हो भनेर निष्कर्ष निकाल्नेछौँ।
हरेक राजनीतिक नाटकमा मुख्य पात्रहरू हुन्छन् र यो चुनाव पनि त्यस्तै हो। त्यसो भए यो उच्च दाउको खेललाई आकार दिइरहेका खेलाडीहरू को को हुन् त? ल, पहिलो खण्डमा प्रवेश गरेर उनीहरूलाई अलि नजिकबाट चिनौँ।
यो चुनावको मुख्य द्वन्द्व नै यही हो। एकातिर छन् राजनीतिमा लामो समय बिताएका, अनुभवले खारिएका स्थापित नेताहरू, अनि अर्कोतिर छन् यथास्थितिलाई चुनौती दिन आइपुगेका नयाँ अनुहारहरूको लहर। भन्नुपर्दा यो पुरानो र नयाँ शक्ति बीचको एक निर्णायक भिडन्त हो।
जब बालेन शाह आफ्नो अभियानको क्रममा केपी ओलीको सम्पर्क कार्यालयमा पुगे, त्यहाँका एमाले कार्यकर्ताहरूले नै उनलाई स्वागत गरे। यो दृश्यले देखाउँछ कि राजनीतिक प्रतिस्पर्धामा पनि कहिलेकाहीँ यस्तो सौहार्दता देख्न पाइन्छ।
आउनुहोस्, अब देशभरका अरू केही महत्त्वपूर्ण र हेर्नै पर्ने चुनावी मैदानहरूतिर लागौँ।
यी राष्ट्रिय महत्त्वका दौडहरूमा हेरौँ न। सर्लाही 4मा कङ्ग्रेसका गगन थापाले आफ्नो सुरक्षित क्षेत्र काठमाडौँ छाडेर ठूलै राजनीतिक जोखिम मोलेका छन्। सुनसरी 1मा धरानका पूर्व मेयर हर्क साम्पाङको प्रवेशले स्थापित दलहरूलाई कडा चुनौती दिएको छ। त्यस्तै चितवन 2मा रवि लामिछाने फेरि प्रतिस्पर्धामा छन्, जुन निकै चर्चित छ। अनि मोरङ 6मा कोइराला परिवारका शेखर कोइराला आफ्नो राजनीतिक विरासत जोगाउन प्रतिष्ठाको लडाईँ लड्दै हुनुहुन्छ।
नयाँ पार्टीहरूको अभियानको गति कस्तो छ र उनीहरूले कस्ता कस्ता बाधा सामना गरिरहेका छन् भन्ने बुझ्न रवि लामिछानेको चुनावी दौडधुपलाई एक उदाहरणको रूपमा हेर्न सकिन्छ।
सोच्नुहोस् त, एकै दिनमा 26वटा कार्यक्रम, 5वटा निर्वाचन क्षेत्रका मतदाताहरूसँग जोडिन उनले एकै दिन यति धेरै ठाउँमा कार्यक्रम गरे। यो सङ्ख्याले नै उनको अभियानको तीव्रता र ऊर्जा कस्तो छ भनेर देखाउँछ।
तर यो रफ्तारमा अचानक ब्रेक लाग्यो। नवलपरासीमा उनको कार्यक्रमलाई प्रशासनले रोक लगाइदियो।
ल, किन रोक्यो त? प्रशासनको आधिकारिक भनाइअनुसार लामिछानेको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रमले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्यो। खासमा मौन अवधिमा यस्ता प्रचार प्रसारका कार्यक्रम गर्न नपाइने हुनाले स्वतन्त्र र निष्पक्ष चुनाव गराउन यो कदम चालिएको थियो।
यस्ता बाधाका बीच पनि लामिछानेको सन्देश भने एउटै रह्यो। उहाँले आफ्नो भाषणहरूमा निराशाको बीचमा आशा जगाउने कुरा गर्नुभयो र यो चुनावलाई सामान्य प्रक्रिया नभई इतिहास रच्ने एउटा अवसरको रूपमा प्रस्तुत गर्ने प्रयास गर्नुभयो।
ल, अब अन्त्यमा यो सबैको सार के हो त? यो चुनावमा व्यक्तिगत जित हार भन्दा पनि ठूलो के कुरा दाउमा छ?
हो, यो चुनावलाई प्रतिष्ठाको लडाईँ भनिएको छ। यसको मतलब के हो भने यहाँ मुख्य पात्रहरूको व्यक्तिगत सम्मान र राजनीतिक विरासत नै दाउमा छ। यो केवल एउटा पद जित्ने दौड मात्रै होइन।
छोटकरीमा भन्नुपर्दा यो चुनाव प्रतिष्ठाको लडाईँ हो, पुरानो र नयाँ पुस्ताबीचको सङ्घर्ष हो र शासन गर्ने तरिकामाथिको एउटा जनमत सङ्ग्रह पनि हो। यसको नतिजाले अहिलेको सत्ता समीकरणको भविष्य पनि तय गर्नेछ।
अन्तमा यो स्पष्ट छ कि यो चुनावको नतिजाले केही पात्रहरूको व्यक्तिगत राजनीतिक भविष्य मात्रै निर्धारण गर्दैन, बरु आगामी दिनमा राष्ट्रिय राजनीतिले कुन बाटो समात्छ भन्ने कुराको पनि फैसला गर्नेछ। त्यसै कारण सिङ्गो देशको नजर यी चुनावी परिणामहरूमा अडिएको छ।